सम्पूर्णमा नमस्कार। देवगुरु च्यानलमा स्वागत छ तपाईँहरूलाई। यस भिडियोमा कक्षा 12 को सेयर र डिबेन्चरसँग सम्बन्धित अति नै महत्त्वपूर्ण प्रश्नहरू र सोको उत्तर लिएर यो भिडियो बनाएको छु। सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। एक्जाम पोइन्ट अफ भ्यूबाट पनि यी प्रश्नहरू महत्त्वपूर्ण हुन्छन्। तपाईँले पटक पटक भिडियो हेर्ने सुन्ने गर्नुभएमा कन्सेप्चुअली क्लियर हुन जान्छ र तपाईँलाई याद पनि हुन जान्छ। त्यस कारणले गर्दा तपाईँहरूले यो भिडियोलाई हेर्न सक्नुहुन्छ। नोट गर्नुहोला, नोट गर्नुहोला, लेख्नुहोला, कपीमा लेख्नुहोला, सुन्नुहोला, कपीमा लेख्नुहोला। यसले गर्दा थप तपाईँलाई कन्सेप्ट क्लियर हुनलाई हेल्प गर्छ। अब लागौँ आजको क्वेसन नम्बर 1 तर्फ। What do you understand by debenture भनेको छ। डिबेन्चरको बारेमा के बुझ्नुहुन्छ भनेर सोधेको हो। 2080, 2079मा पनि सोधिसकेको छ। Debenture is a long term loan instrument हो। कम्पनीले डिबेन्चर इस्यु गर्न सक्छ, कम्पनीले पब्लिकबाट लोन लिन सक्छ, पैसा उठाउन सक्छ एज अ लोन, लोनको रूपमा पब्लिकबाट पैसा उठाउन पनि सक्छ कम्पनीले। A debenture is a long term loan instrument issued by a company. Debenture कसले इस्यु गर्छ भन्दा कम्पनीले इस्यु गर्छ। जसरी कम्पनीले सेयर इस्यु गर्छ, सेयर इस्यु गरे जस्तै डिबेन्चर पनि कम्पनीले आवश्यक परेको अवस्थामा इस्यु गर्न सक्छ। अन्त के का लागि गर्छ भन्दा to borrow loan from the public, पब्लिकबाट loan लिनको लागि गर्छ, ठिक छ। अब त्यसको सट्टामा कम्पनीले के दिन्छ त? For which the company promises to pay interest at a fix rate. अब कम्पनीले अमाउन्ट अफ इन्ट्रेस्ट पे गर्नु पऱ्यो एउटा फिक्स रेटमा, 7%मा हुन्छ कि 8% हुन्छ कि 10% हुन्छ, कतिमा हुन्छ, त्यसरी फिक्स रेटमा इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ। र सर्टेन टाइम सकिसकेपछि, डिबेन्चर जति वर्षको लागि लिएको हो त्यो समय सकिसकेपछि फेरि रिपेमेन्ट गर्नुपर्ने हुन्छ प्रिन्सिपल अमाउन्ट। पब्लिकबाट लिएको अमाउन्ट, लोनको नाममा लिएको रकमलाई पनि फिर्ता गर्नुपर्ने हुन्छ। यसमा हामीले सरस्वती के बुझ्नु पऱ्यो भन्दा डिबेन्चर भनेको यस्तो इन्स्ट्रुमेन्ट हो, यस्तो लोन इन्स्ट्रुमेन्ट हो, पब्लिकबाट कम्पनीले उठाउँछ, पब्लिकबाट कम्पनीले उठाउँछ होइन। त्यसपछि कम्पनीले त्यसबापत फिक्स रेटमा अमाउन्ट अफ इन्ट्रेस्ट प्रोभाइड गर्छ र त्यो सर्टेन टाइमसम्म उसले युज गर्छ, कम्पनीले युज गर्छ। त्यसपछि त्यो अमाउन्टलाई के गर्छ? रिपे गर्छ, फिर्ता गर्नुपर्ने हुन्छ। This is all about the concept of debenture. यो 1 मार्क्समा सोधिने प्रश्न भएको हुनाले हामीले सोही अनुसार नै आन्सरको सेट गरेको छु। Very short answer type question भनेर, very short answer type question भनेर 1 मार्कको आन्सरहरूको यो डिजाइन हो। तपाईँहरूले त्यसरी नै बुझ्नु होला। 1 मार्क्सको लागि तयार पारेको क्वेसन एन्सरको मोडल हो भनेर बुझ्नुपर्छ यो भिडियोमा। त्यस्तै गरी क्वेसन नम्बर 2 मा रहेको छ डिफाइन कल्स इन एरियर्स। अब 2081मा सोधिएको प्रश्न, अति नै महत्त्वपूर्ण प्रश्न छ यो पनि। Calls in arrears. Calls in arrear means the money a shareholder has not paid to the company even after being asked to pay for the shares. के हुन्छ भन्दा कम्पनीले सेयर इस्यु गर्छ, पब्लिकले सेयर एप्लाई गर्छ, कम्पनीले पब्लिकलाई सेयर प्रोभाइड गर्छ, दिन्छ। सेयर जसले सेयर प्राप्त गर्नुभएको छ, जो जो सेयर होल्डर्सहरूले सेयर प्राप्त गर्नुभयो, इनकेस उहाँहरूले दिनु भएन अथवा दिन सक्ने कन्डिसन आएन भने त्यस्तो बेलामा के हुन्छ भन्दाखेरि सेयर होल्डरले पैसा नतिरेको जति पनि अमाउन्ट हुन्छ त्यसलाई हामी कल्स इन एरियर्स भन्छौँ। That is calls in arrears. Calls in arrear means the money a shareholder has not paid to the company even after being asked to pay for the shares. अब सेयर पब्लिकलाई सेयर जति परेको छ त्यो कम्पनीले ल पैसा ल्याउनुहोस् भनेर आह्वान गर्छ र जो सेयर होल्डर्सहरू हुनुहुन्छ उहाँहरूले पे गर्न नसक्ने कन्डिसन हुनसक्छ। त्यस्तो बेलामा जति रकम कम्पनीमा उठ्दैन, आउँदैन अथवा सेयर होल्डरहरूले दिँदैनन्, that amount is calls in arrears. त्यस्तो पैसालाई के भनिन्छ? कल्स इन एरियर्स भनिन्छ। So calls in arrears means the money a shareholder has not paid है, share holders has not paid, share होल्डर्सले नतिरेको रकम, unpaid amount of shares, unpaid amount of shares. यो कुरा हजुरले बुझ्नुपर्छ। To the company even after being asked to pay for the shares. यसै गरी क्वेसन नम्बर थ्रीमा रहेको छ, state the meaning of calls in advance. 2080मा सोधिएको प्रश्न हो यो, अति नै महत्त्वपूर्ण प्रश्न हो। Calls in advance means the money paid by the shareholder to the company before it is officially asked for by the company. कम्पनीले बोलाउनभन्दा अगाडि, अफिसियली आस्क्ड गर्नुभन्दा अगाडि है, सेयर होल्डरले अग्रिम रूपमा नै सेयरको नाममा रहेको रकमलाई कम्पनीमा बुझाउनुहुन्छ, कम्पनीमा दिनुहुन्छ भने त्यस्तो पैसालाई कल्स इन एडभान्स भनिन्छ। So calls in advance means the money paid by a shareholder to the company before it is officially asked for by the company. बुझ्नु पऱ्यो, before it is officially asked for by the company. यस्तै गरी अर्को प्रश्न रहेको छ, write any two features of preference shares. Preference सेयर्सको दुईवटा फिचर्सहरू लेख्नु भनेको छ। हामीले सुन्छौँ नि इक्विटी सेयर्स, त्यस्तै गरी preference shares. Okay, preference shares त अब एउटा सेयर्सको एउटा टाइप हो। Any two features of preference shares are as follows भनेर हामी लेख्न सक्छौँ। Are as follows, are as follows भनेर। अब यसमा के पर्छ त भन्दा एउटा point, they get fixed dividend before equity shareholders. Equity share होल्डर्सहरूले dividend प्राप्त गर्नुभन्दा अगाडि कसले प्राप्त गर्छ? प्रिफरेन्स सेयर होल्डर्सहरूले प्राप्त गर्छन्। Okay, they get fixed dividend before equity shareholders. त्यस्तै गरी they have a priority in repayment of capital at the time of liquidation. Job company लिक्विडेसनमा जान्छ, त्यो बेलामा यो फिर्ता गर्ने क्रममा इक्विटी सेयर होल्डर्सहरूले भन्दा अगाडि कसको पालो आउँछ भन्दाखेरि प्रिफरेन्स सेयर होल्डर्सको पालो आउँछ क्या। So they have a priority in repayment of capital at the time of liquidation. Company लिक्विडेसनमा गएको बेलामा जाने अवस्था आएमा चाहिँ यो कुरा आउँछ। डिभिडेन्ड पनि इक्विटी सेयर होल्डर्सले पाउनुभन्दा अगाडि प्राप्त गर्छन्। कसले? प्रिफरेन्स सेयर होल्डर्सहरूले। त्यस्तै गरी क्यापिटल रिपेमेन्ट गर्नु पऱ्यो, कम्पनीले क्यापिटल रिपेमेन्ट गर्ने कन्डिसन आएमा, त्यस्तो लिक्विडेसनको कन्डिसन आएमा पनि प्रायोरिटी कसलाई हुन्छ भन्दा प्रिफरेन्स सेयर होल्डर्सहरूलाई प्रायोरिटी हुन्छ। ओके, प्रिफरेन्स सेयर होल्डर्सहरूलाई प्रायोरिटी हुन्छ। सो यस्तो टाइपको सेयर्सलाई हामी प्रिफरेन्स सेयर्स भनेर बुझ्नुपर्छ। ठिक छ, आजलाई यति नै भिडियो बनाएको छु। यहाँसम्म हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। यस्तै भिडियोहरू आउने क्रम जारी हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि सक्नुहुन्छ र रेगुलर भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। Thank you so much.